नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका लगायत काठमाडौँ उपत्यकाका सबै स्थानीय तहलाई फोहोर मैला व्यवस्थापन गर्न चुनौती र जटिल बन्दै गइरहेको परिप्रेक्ष्यमा लगानी बोर्डको बैठकले निजी क्षेत्रलाई एकीकृत फोहोर व्यवस्थापन गर्ने जिम्मा दिने निर्णय गरेको छ। यसै सन्दर्भसँगै सुरुवात गरौँ आजका गतिविधिहरू।
काठमाडौँ जिल्लाको किर्तिपुर बाहेक काठमाडौँ महानगरपालिका सहित अन्य सबै नगरपालिकाहरूको फोहोर व्यवस्थापनको जिम्मा निजी कम्पनीलाई दिइने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मंगलबार बसेको लगानी बोर्डको 31औं बैठकले काठमाडौँ उपत्यकाको एकीकृत फोहोर मैला व्यवस्थापन परियोजना अन्तर्गत निजी क्षेत्र नेप वेस्ट प्रालीलाई फोहोर व्यवस्थापनको जिम्मा दिने निर्णय गरेको हो। विकासकर्ता नेप वेस्ट कम्पनी प्रालीसँगको वार्ता पश्चात बैठकले काठमाडौँ उपत्यकाको एकीकृत फोहोर मैला व्यवस्थापन परियोजना अन्तर्गत पहिलो प्याकेजको परियोजना विकास सम्झौता स्वीकृत गरेको हो।
एकीकृत फोहोर मैला सम्बन्धी तीनवटा प्याकेज मध्ये फर्स्ट प्याकेज जुन चाहिँ नेपवेस्ट प्रालीसँग नेगोसिएसन लामो लामो समयदेखि चलेर कन्सेसन एग्रिमेन्ट हामीले बनाएका थियौँ, वार्ता सम्पन्न गरेर पिडिए, त्यो पिडिएलाई चाहिँ बोर्डले आज स्वीकृत गरेको छ। अब हामी एक्जिक्युसनको फेजमा गइरहेछौँ र केही महिनाभित्रै त्यो पिडिएमा साइनिङ हुने अवस्थामा हामी पुगेका छौँ।
सम्झौता अनुसार पहिलो चरणमा काठमाडौँ महानगरपालिका, दक्षिणकाली, चन्द्रागिरी, नागार्जुन, तारकेश्वर, टोखा, बुढानीलकण्ठ, गोकर्णेश्वर, कागेश्वरी मनोहरा तथा शङ्खरापुर नगरपालिकाको फोहोर व्यवस्थापन गर्नेछ। बैठकले पश्चिम सेती जलविद्युत आयोजनाको शीघ्र कार्यान्वयनका लागि अर्थ मन्त्रालय र जलस्रोत तथा सिंचाई मन्त्रालयको समन्वयमा विकासकर्ता चाइना थ्री गर्ज इन्टरनेसनल कर्पोरेसनसँग छलफल गरी 2 महिनाभित्र निष्कर्षमा पुग्न निर्देश गरेको छ।
एनइएसँग यसको जोइन्ट भेन्चरमा त्यसले केही कुराहरू उठाएको थियो र त्यो उठान गरेका कुराहरू सम्बन्धमा समिति बनेको थियो र समितिको रिपोर्ट हेरिसकेपछि बोर्डले के महसुस गर्यो त भन्दा केही निश्चित आधारहरू फर्दर अप्टिमाइजेसन गर्न सकिने केही एउटा विषयहरूलाई लिएर चाइनिज पक्षसँगै एकचोटि चाहिँ वार्ता गर्न निर्देशन दिएको छ।
त्यस्तै सौर्य ऊर्जा उत्पादन तथा व्यवस्थापन परियोजनाका लागि डोल्मा फन्ड म्यानेजमेन्टलाई 20 करोड अमेरिकी डलर बराबरको वैदेशिक लगानी स्वीकृत गरेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको नगरसभाले स्वीकृत गरेको आर्थिक ऐन र राजस्व ऐनलाई सहज र सरल बनाउनका लागि काठमाडौँ महानगरपालिकाका 3200 वडाका जनप्रतिनिधि र कर्मचारीहरूलाई अभिमुखीकरण तालिम सम्पन्न गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले राजस्व परिचालनलाई उत्कृष्ट ढंगले अघि बढाउन नगरसभाले जारी गरेको आर्थिक ऐन र राजस्व ऐनलाई सरल र सहजताका साथ कार्यान्वयनमा ल्याउन निर्देशन दिनुभएको छ। करियर क्याम्प 2075 र राजस्व परिचालन सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई बुधबार सम्बोधन गर्नुहुँदै महानगर प्रमुख शाक्यले यस्तो निर्देशन दिनुभएको हो।
सबैलाई म त्यहाँ अनुरोध गर्न चाहन्छु, निर्देशन पनि दिन चाहन्छु। वडाको योजना छनौट गर्दाखेरि वडा समितिले योजना छनौट गर्छ, त्यसमा प्रशासकहरूले सहयोग गर्ने हो। र करको सम्बन्धमा पनि कर रसिद काट्ने कर्मचारी मित्रले हो, तर त्यसको बारेमा वडा अध्यक्ष या वडा समितिका साथीहरूलाई जानकारी दिनुपर्ने अनिवार्य नै छ।
कार्यक्रममा प्रमुख शाक्यले असारे बजेट भनेर गरिने व्याख्यालाई निराधार पार्ने गरी विकास निर्माणका योजना कार्यान्वयन गर्न समेत निर्देशन दिनुभयो। काठमाडौँ महानगरको समृद्धिका लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट उठ्नुपर्छ, एकल प्रयासले हुँदैन।
करको दायरा बढाउनुहोस्, दर हामीले बढाउन मिल्दैन। जनताका प्रतिनिधिले परिवर्तनको प्रत्यक्ष अनुभूति जनतालाई दिलाउनु पर्छ, प्रमुख शाक्यको भनाइ थियो।
हामीले सहज रूपमा कर काट्नलाई प्रोत्साहित गरेर करलाई रहरमा तिर्ने वातावरण बनाइदियो, मैत्रीपूर्ण वातावरणमा सम्पूर्ण वडा कार्यालयहरूले त्यो व्यवस्थापन गर्ने हो भने हामीले अपेक्षा गरे अनुसार कर उठाउन सक्छौँ।
कार्यक्रममा महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरको योजनाबद्ध विकासका लागि सबै ओडाको पूर्ण प्रोफाइल आवश्यक भएकाले पहिले यस कामलाई सम्पन्न गर्न निर्देशन दिनुभयो। उहाँले विकासका क्षेत्रमा दूरगामी सोच राख्नुपर्ने भएकाले अबको विकास युवाहरूको योजना र जनप्रतिनिधिहरूको अभिभावकत्वमा हुनुपर्ने समेत बताउनु भएको थियो।
हामीले काम गर्यौं, पिच लगायौं, ब्लक लगायौं, एकदम ढुङ्गा छाप्यौं, त्यसपछि फेरि 2 महिनापछि त्यो उक्काउनु पर्ने अवस्था आयो भने त्यसमा जनता खुसी पर्ने होइन कि जनतालाई झन् दुखी पार्ने र हामीलाई गाली गर्ने बाहेक केही पनि काम हुँदैन। त्यसैले म वडा अध्यक्ष, वडा सदस्यज्यूहरू र वडा सचिवज्यूहरूलाई म विनम्र के अनुरोध गर्न चाहन्छु भने अब सबैले म म भनेर हात हाल्नुहोस्, आफूले काम गर्ने दूरदर्शिता सोचेर काम गर्न पनि म अनुरोध गर्न चाहन्छु।
प्रविधिको अधिकतम प्रयोगबाट ओडामा भएको आर्थिक कारोबारलाई केन्द्रले निगरानी गर्ने र व्यवहारिकतामा समस्या परे आवश्यक सहजीकरण तत्काल गर्ने संयन्त्र विकास गर्दै महानगरलाई सुव्यवस्थित बनाउनेछौं। नयाँ ढाँचामा राजस्व परिचालनका साथै करलाई रहरका रूपमा तिर्न आउने वातावरण बनाऊ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका सहसचिव राजेश्वर गेवालीको भनाइ थियो।
चाहिँ सकेसम्म वास्तविकतामा गएर कर उठाउन सक्यौँ भने हाम्रो स्रोत पनि बढ्ने, त्योबाट हामी सबैले चाहिँ फाइदा लिन सक्ने, विकास निर्माणका कामहरूमा सुशासन दिने काममा चाहिँ यसले मद्दत पुर्याउने देखिन्छ। अब त्यसको लागि चाहिँ कर परिचालनमा हामी सुधार ल्याउनु पर्नेछ र त्यसको प्रमुख कडी भनेको कर्मचारीको तालिम नै हो। तालिमबाट हामीले क्षमता विकास गर्छौँ।
कार्यक्रममा महानगरका सम्पूर्ण ओडाका ओडाध्यक्षहरूको प्रतिनिधित्व गर्दै बोल्नुभएका ओडा नम्बर 15 का ओडाध्यक्ष ईश्वरमान डंगोल र ओडा नम्बर 16 का ओडाध्यक्ष मुकुन्द रिजालले कर संकलनको नयाँ ढाँचालाई कार्यान्वयन गर्न पूर्ण रूपमा अभ्यास गर्दै जाने बताउनु भएको थियो।
व्यापारिक भवनहरू बनेका छन्, हामीलाई कर तिर्नु पर्दैन भन्ने कार्ड बोकेर आउँछन्। कति स्कुलहरू कलेजहरू लखौँ लख भाडा उठाउँछन्, तर तिनीहरूले हाम्रो भाडा कर दायरा राखेको छ, त्यसलाई ल्याउन मिल्ने कि नमिल्ने। उद्योग सञ्चालन गरेका मानिसहरूले घर जग्गा कर हामीले तिर्नुपर्ने कि नपर्ने, उनीहरूले घर जग्गा कर असुल गरेका छन्।
कर भनेको विकासको मुख्य मेरुदण्ड नै हो, किनभने कर भएन भने हामी विकासको परिकल्पना गर्न सक्दैनौँ। त्यसकारण हामी सामूहिक प्रयासले मात्रै सफल हुन्छ।
महानगरलाई स्मार्ट सिटीमा रूपान्तरणका लागि हामी यस आर्थिक वर्षमा 20वटा योजनाहरूमा टेकेर काम गर्दैछौँ। अबको 25 वर्षपछिको महानगर कस्तो आवश्यक छ त्यसको खाकालाई आधार मानेर यसै आर्थिक वर्षबाट युवा इन्जिनियरहरूलाई career camp, smart urban technology competition, सामुदायिक फार्मेसीको कन्सेप्ट र मर्मत वाहन अर्थात् मर्मत मेकानिजम लगायतका योजना हामीसँग छन्। कार्यक्रममा महानगर अन्तर्गतको सहरी योजना आयोगका सदस्य सचिव सरोज बस्नेतले आयोगका गतिविधिबारे जानकारी गराउनु भएको थियो।
स्मार्ट अर्बन टेक्नोलोजी कम्पिटिसन भनेर हामीले छिटो नै अब यही साउनदेखि नै सुरु गर्न लागेका छौँ, जसमा सहरी सेवा सुविधालाई सहजता ल्याउने खालको टेक्नोलोजी बेस्ड प्रविधियुक्त चाहिँ यसको उपायहरू के हुन सक्छन् भन्ने बारेमा एउटा कुनै प्रविधि, कुनै वस्तु या कुनै सेवाको कसैले आइडियाहरू ल्याउँछन् भने ती आइडियाहरूलाई ल्याएर तिनीहरू ती आइडियाहरूबीच कम्पिटिसन गराएर।
बुधबारको कार्यक्रम विशेष गरी स्थानीय सरकारले आर्थिक ऐन र राजस्व ऐन जारी गरे पश्चात कर संकलनमा आएका केही नयाँ व्यवस्थालाई कसरी व्यवहारिकतामा ल्याउने भन्ने विषयमा केन्द्रित थियो। संविधानले व्यवस्था गरे अनुसार स्थानीय सरकारले कर संकलनका लागि आफ्नो स्वायत्त ऐन बनाउँछ। सोही अनुसार महानगरको नगरसभाले पनि आर्थिक ऐन र राजस्व ऐन जारी गर्यो।
राजस्व संकलन तथा परिचालनमा विशेषतः अहिले आएको नयाँ व्यवस्था भनेको सम्पत्ति कर सम्बन्धी व्यवस्था हो। यस व्यवस्था अनुसार काठमाडौँ महानगरका नागरिकले आफ्नो क्षेत्रभित्रको घर र घरले चर्चेको अर्थात् प्लिन्थ एरियाको जग्गाको सम्पत्ति कर तिर्नुपर्छ। यसको अर्थ अब घरले चर्चेको या भवन र भवनले ओगटेको क्षेत्रफल बराबरको जग्गा वा 5476 वर्ग फिट अर्थात् एक रोपनी जग्गा मध्ये जुन घटी हुन्छ त्यसलाई कर निर्धारणको आधार मानिएको छ। भवनको क्षेत्रफल कायम गर्दा स्वीकृत नक्सा र निर्माण भएको भवनको क्षेत्रफलमा फरक भएमा निर्माण भएको भवनको क्षेत्रफललाई आधार मानिनेछ। सम्पत्ति कर निर्धारण गर्न जग्गा कायम गर्दा भवनको डीपीसी भएको एरियाको जग्गा र सोही बराबरको थप जग्गालाई लिइन्छ। यसको अर्थ भवन डीपीसी भएको एरियाको 2 गुणालाई कर निर्धारणको आधार बनाइन्छ। यदि घरधनी प्रमाण पूर्जामा डीपीसी भएको जग्गाको 2 गुणा जग्गा नभएमा घरधनी प्रमाण पूर्जामा भए बराबरको जग्गालाई आधार बनाइन्छ। यस सम्पत्ति करका सम्बन्धमा अर्थात् महानगरको आर्थिक ऐन 2075 र सम्पत्ति कर सम्बन्धी महानगरको राजस्व विभागका प्रमुख राज्यप्रकाश प्रधानाङ्गले प्रकाश पार्नु भएको थियो भने कानूनी पक्षका विषयमा महानगरको कानून महाशाखाका प्रमुख वसन्त आचार्यले सहजीकरण गर्नुभएको थियो।
अहिलेको कानुनी प्रावधानले के देखियो भने खुला क्षेत्र राख भन्ने अवधारणा अगाडि ल्याएको देखिन्छ। जति खुला क्षेत्र खुला भाग जग्गा बाँकी रहन्छ त्यो भयो भने भोलिका दिनमा हामीलाई विभिन्न खुला क्षेत्रका कारणले कठिनाइ भोग्न नपरोस् र भएका खुला क्षेत्रलाई ढाक्दै जाने प्रवृत्ति नहोस् भनेर यो अवधारणा आएको देखिन्छ। र त्यस्तै अबका दिनहरूमा भर्टिकल डेभलपमेन्ट, हरिजेन्टल नभइकन भर्टिकल रूपमा डेभलपमेन्ट हुनुपर्छ र घरहरू तलागत रूपमा बहुतल्य घर बन्नुपर्छ भन्ने कुरा अवधारणा पनि यसले अघि सारेको जस्तो हामीले अनुभव गर्यौँ।
कर निर्धारण गर्ने भूमिकामा रहने जोसुकैलाई पनि करमा हेरफेर गर्ने अधिकार छैन। यो सैद्धान्तिक कुरा मैले यहाँहरूलाई गरेँ र यो किताबमा यत्रो ठुलो किताब छ, यो सम्पूर्ण रूपमा करसँग सम्बन्धित छ। यसमा चाहिँ अनुसूचीहरू छन्। यति विस्तृत र यति बृहत व्यवस्था छ यसमा कि हजुरहरूले हरेक पानाको हरेक व्यवस्था, कुन करको के व्यवस्था कसरी निर्धारण र कसरी असुल गर्ने भन्ने कुरा एकदमै छानबिन।
राजस्व परिचालनका सम्बन्धमा आउन सक्ने समस्याहरूबारे महानगरका वडाध्यक्षहरू र सदस्यहरूका जिज्ञासा यस्ता थिए।
घर भाडा चाहिँ 75-80 हजारसम्म घर भाडा लिन्छ, 3 फ्ल्याट 4 फ्ल्याट घर भाडासम्म लगाएको छ। तर उनीहरूले क्यास दिँदाखेरि बहाल कर चाहिँ 1 फ्ल्याट मात्रै तिर्छ। अरू हाम्रो भाडा लगाएको छैन भन्छ, कहिले सरिसक्यो भन्छ, कहिले छैन भन्छ, कहिले छ भन्छ। अब यस्तो कन्डिसनमा हामी हेर्ने हो भने प्रत्येक घर घरमा निरीक्षण गरेर जाने, त्यस्तो हामीले कयौँ घरहरू भेट्छौँ।
सम्पत्ति करका सम्बन्धमा छलफल जारी रहँदा बहाल कर, बहालमा बस्ने मानिस र घरबेटी बीचमा आउने विवाद निरूपणका विषयमा समेत छलफल केन्द्रित थियो। कार्यक्रममा महानगरका विभागीय प्रमुखहरू र वडा सचिव तथा लेखा सम्बन्धी सरोकार राख्ने अधिकारीहरूले कर संकलनको पद्धतिका विषयमाथि जिज्ञासा राख्नु भएको थियो। नयाँ आर्थिक वर्षको सुरुवातसँगै राजस्व परिचालनका सम्बन्धमा सहजता ल्याउने उद्देश्यले ओडाका जनप्रतिनिधि र सचिवहरूलाई यस सम्बन्धी अभिमुखीकरण कार्यक्रमलाई जारी राखिएको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।